उता ओहो कति ठुलो, ल ल हल्ला छ आमा, ल ल ल कान्छी, ल कतिवटा, ए आमा आमा यहाँ समात्नु, ल ल ल खै, ए आमा फेरि फेरि एकछिन है, एकछिन, ए भित्र छ, भित्र नचिन्दो रहेछ झिँगे माछा र यो माछा है।
सबै छ। ए यिनीहरूले
झिँगे माछा यो लोकल झिँगे माछा हेर्नुहोस् न, यो क्या डिस्या भन्छ हाम्रो उसमा चाहिँ, यो यस्तो हुन्छ है। ओ फाला यस्तो छ है। यो सहित पाँचवटा रहेछ है, हिँड्न सक्दैन है अहिले। हामी चाहिँ बाख्राको मार है साथीहरू। ल आया के भयो, राइट तैट यस्तो भएछ त नि, धन्नले अलिकति उ भयो, धन्न तैट चप्पल यस्तो हुनेछ त।
चप्पललाई त सियो जस्तै।
ल ल ल आज चाहिँ बाख्राको मार जान आउँदैछु है।
हाम्रो दाइ कति वर्षपछि मार आउनु भएको छ।
कति वर्षपछि अरे? ल ल ल ल ल सुन फल्छ नि साइलो राई, यहीमा चोट चलाए, किन जानु साइलो राई हङकङ र मलाई। ल ल ल नमस्ते झोर्ले सम्पूर्ण साथीहरू, म खेम थापा मगर, मेरो युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू जहाँसुकै रहनु भए पनि आरामै हुनुहुन्छ होला भन्ने विश्वास पनि ल्याएको छु। म पनि सन्चै छु। आज चाहिँ म आमा, म कान्छी, हामी तिनजना भएर चाहिँ धेरै वर्षपछि म चाहिँ बाख्राको माहरा गोठालो चाहिँ जाँदैछु। गोठालो मात्रै नभएर आज घाँसहरू के के पाइन्छ त्यहाँ गएर चाहिँ अब विशेष गरी यो खोल्सीहरूमा चाहिँ मसिनो मसिनो रह हुन्छ। अहिले पानी नपरेको भएर चाहिँ यो जुन तलाउ भएर बसेको ठाउँमा चाहिँ आज माछा पनि खोज्ने के के गर्ने, आज चाहिँ धेरै काम हुन्छ जङ्गलतिर है। भिडियोसँगै रहनु होला। आज धेरै समयपछि यो फेरि भिलेज भ्लग, गाउँले भ्लग लिएर आएको छु। विशेष गरी मेरो यहाँ उम्लामा चाहिँ अलिकति सुन्निएको भएर चाहिँ मैले आज खासै त्यति उता गर्न सक्दिनँ, तर घाँस काट्यो भने चाहिँ अहिले घाँस बोकेर आउँछु, नभए माछा चाहिँ अब खोज्ने उसमा चाहिँ अलिअलि सघाउँछु म। भिडियोसँगै रहनु होला। बिल्कुल एउटा चाहिँ अर्गानिक खालको भिडियो रहनेछ, हामीसँगै रहनु होला। अब हामी यता बारी हुँदै तलतिर यो समुद्र भन्ने ठाउँ छ, यो दमार खोलाको अलि पुछारतिर भिरालो ठाउँ पनि छ, अलिकति खोल्सी पनि छ, खोलो पनि छ है। त्यहाँ गएर चाहिँ आजको यो एकदमै अर्गानिक खालको भिडियो देखाउँछौँ, साथमा रहनु होला। बाँकी चिजहरूको लागि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ, अहिलेसम्म चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्दै साथ दिनु होला भन्दै अब चाहिँ अगाडि लाग्छौँ। So let's move guys. अब चाहिँ हामी बाख्राको मारा जानलाई चाहिँ तयारी हुँदैछौँ है। घाम टिलिक्क ढल्किरहेछ। अब चाहिँ एकैछिनमा हामी बाख्राहरू फुकाउनेदेखि लिएर सबै कामहरू गर्छौँ। हेर्दै गर्नु होला। अब जङ्गलतिर चाहिँ हामी जानलाई चाहिँ तयारी गरिरहेछौँ है। ल अब चाहिँ बाख्रा फुकाउने बेला भयो। अब यो बाख्राको उसहरू चाहिँ जान्छ भनेर यहाँ कतिवटा छ जान्छ? चारवटा हो, यो सहित पाँचवटा रहेछ है। हिँड्न सक्दैन है अहिले, यसलाई घरै राख्ने।
उसको आमाको पछि पछि भएको यिनीहरू।
ए त्यही भएर थुनेर राख्ने त्यो। ए यो पनि अहिले घरै बस्ने, यो पनि लामकाने ओइ, ए लामकाने अहिले घर बस्ने यो। यता माउहरू यता छ है। अनि माथि ठुल्दिदीको पनि अहिले बाख्रा ल्याएर अब हामी हाम्रो र ठुल्दिदीहरूको बाख्रा चाहिँ हामीले अब जङ्गलतिर लिएर जाँदैछौँ है। यसलाई पनि सँगै थुन्ने मान्छे अहिले जान्न होला। यो त एउटा यहाँ आएछ, अर्को कहाँ हो? आऊ आइज ल। ए यो त भोक लागेर छ, आइज ल, आइज ल। ए यो जाउँ जाउँ ल। यसलाई चाहिँ यिनीहरू थुन्के ल बोइ, थुन्के ल। यसलाई चाहिँ थुन्ने रे ल। आइज यहाँ बस ल। ए ल, ए ओहो यो त भोक लागेर छ बेसरी। ल यो चाहिँ ठुल्दिदीहरूको कतिवटा रहेछ? तिनवटा, 6 7 8वटा रहेछ।
यिनीहरूको पनि बच्चा छ सबैको।
त मसिनो जम्मै उतै राखेको आमा खोरमा। ए हे बाबा, ए यो त बाबा, यो त कान्छी, म आमा आज चाहिँ मारा जाने, बाख्राको मारा। बाबा चाहिँ घरमा कुर्ने, अब हावा चलिरहेछ फेरि, अहिले आगो आउँछ फेरि। उता कता त आगो छ भनेर बाबा, यो बाँसको झ्याङमा बेसरी हावा चलेछ फेरि है। खोइ त आमा झोला ल्याउनु भएन? ए मलाई झोला भन्नु। अनि के हो, माछा पनि खोज्ने हो र?
बाल्टी पनि लिएको छ त। अनि यो साबल के गर्ने? साबल लिने होइन? साबल लिने म त्यो अहिले बाल्टी लिन्छु, त्यहाँ राख त साबल तिमी बोको। ल अब झोला बोकेर चाहिँ अगाडि जाँदैछु है। बाख्रा चाहिँ आमाले फुकाएर अलि अगाडि पुर्याइसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि यो बोकेर हिँडिरहेको छु। यस्तो छ बारीको अवस्था। अब पानी पऱ्यो भने चाहिँ एकचोटि मजाले पानी पऱ्यो भने चाहिँ बल्ल हामीले यो बारी बाँझो जोत्छौँ। अहिले झ्यासहरू सबै बटुलेर अहिले यसरी जलाइसक्नु भएको छ आमाले। अब हामी उतातिर बाख्रा, आमा म कान्छी भएर चाहिँ आज बाख्राको मारा प्लस अब जङ्गलको यात्रा भनौँ न है। ओइ जा हिँड न अगाडि, हो खोलातिर जाने हो। ल बाख्रा है, दिदी र हाम्रो बाख्रा, ठुलो दिदी र हाम्रो बाख्रा, ठुलो दिदीको 8वटा, हाम्रो चाहिँ 6-7वटा कतिवटा छ है। ए मसिनो जति जम्मै त्यहाँ घरमै थुनेर राखेका छौँ। 6-7वटा चाहिँ मसिनो बाख्राको मने पाठाहरू चाहिँ।
बामा मिल्थ्यो
जाउँ जाउँ। यो त खसी हो कि पाठा हो आमा? यो पाठा हो दिदी, ठुलो दिदीहरूको यो। ओ हिँड। आमाले झोलामा के चिउरा लिएको आमा? ल हट आमा। आमा अनि बिरी लिनु भएको छ? बिरी अहिले घाँस काट्यो भने बोकेर आउनु पऱ्यो नि। ल हामी चाहिँ बाख्राको मार है साथीहरू। ल हेर्न सक्नुहुन्छ अब घर चाहिँ अलिक माथितिर हाम्रो है, बारी बारी। अब यसरी हामी बाख्रा लिएर अलि तलतिर जाँदैछौँ। ल ल ल ल है गाइज, हामी अब चाहिँ खोलातिर जङ्गलतिर जाँदैछौँ है। आमा यहाँ अगाडि अगाडि, म यहाँ, कान्छीले यता क्यामेरा खिच्दै। हाम्रो आज जङ्गलको यात्रै। आज चाहिँ माछा के के पाउँछ है, बाल्टी मात्रै नभएर बाल्टीको सानो बाल्टी पनि भित्र छ, यहाँ तिर छ है। अब आज अहिले पानी नपरेको भएर खासै घरमा काम पनि छैन। पानी पऱ्यो भने फेरि पुरै यो बाँझो जोत्नु पऱ्यो नि त, पानी परेपछि फेरि कामै काम हुन्छ। अब जाँदैछौँ, घाम चाहिँ टिलिक्क टल्किरहेको छ, टोपी पछाडि पारेर झिल्के भएर हिँडिरहेको छु अगाडि है। ल अब हामी चाहिँ अगाडि जाँदैछौँ। आया के भयो? ए यहाँ त तैट आमा तैट तैट यस्तो भएछ त नि, धन्नले अलिकति उ भयो धन्न तैट चप्पल यस्तो हुनेछ त।
चप्पललाई त सियो जस्तै
तैट अलिकति यहाँ खुट्टामा नगरेको आमामा तैट गाह्रो छ हौ यहाँ पानी नपरेर यस्तो पुरै त्यो जम्मै के भन्छ काँडा भएर बसेर रहेछ त नि। अलिक केयरफुल भएर हिँड्नु पर्दो रहेछ हौ। खै काँडा त आमामा धनै लडायो त्यो काँडाले। ल हिँड्दा हिँड्दै साथीहरू है यस्तै छ अब भिलेज लाइफस्टाइल, हाम्रो गाउँघरको जिन्दगी है। फेरि यसैमा रमाइलो पनि छ। अब के गर्ने, गाउँघरतिर उकालो ओह्रालो डाँडा काँडा भन्छन् नि, सायद यही होला। यस्तो यस्तो छ है काँडा जम्मै सबै यहाँको त्यो झाडी फाँडेको भएर यस्तो अवस्था छ। हामी चाहिँ अगाडि जाँदैछौँ। अब खोला आउन धेरै छैन, ऊ त्यहाँबाट अलिक उतातिर चाहिँ खोला छ, दमार खोला।
यत्रो मैले
ल आज चाहिँ बाख्राको मार जान आउँदैछु है।
आमा दाइ कति वर्षपछि माहरा आउनु भएको छ।
कति वर्षपछि अरे?
कति वर्षपछि अरे?
मलाई त थाहै छैन, बिर्सेँ मैले त।
पहिलोचोटि होला, पहिलोचोटि होला
म सानोमा बाख्रा मारा गएको मात्रै थाहा छ।
आज, यो पहिलोचोटि होला आज।
अब बाख्राले पत्याउने हो कि मलाई फेरि। आज चाहिँ म त पछि पछि हिँड्ने मात्रै हो कि अहिले, त्यही पनि मेरो हात कान्छी औँला मिलेकै छैन,
ल
गेम गरेको छ। ल अब हामी अलिक तलतिर आइपुगेका छौँ। यो चाहिँ थारा रहेछ है, यो यसमा कि बारीमा के के अन्न लगाउँदाखेरि ऊ त्यहाँ खेत हो त्यो चाहिँ, त्यहाँ धान लगाउँदाखेरि चाहिँ यहाँ बाँदरहरू के के कुर्नलाई यहाँ थारा रहेछ। यो चाहिँ थारामै ओहो मजाको ठाउँ रहेछ यो, आनन्दले यहाँ बसेर शीतल हावा खानलाई मजाको ठाउँ रहेछ है। अब हाम्रो बाख्रा चाहिँ ऊ त्यहाँ पुगिसकेको छ। ऐ आमामा, ऊ त्यहाँ उसमा काँडै काँडा थियो, उसको सिउँदीको काँडा है, त्यसको भिडियो खिचेको भिडियो नै भएन रहेछ। ल ल ल ल ल ल ल ओहो पुरा यस्तो जम्मै यसको पात झरेर जम्मै यहाँ त अलि उसहरूले त आगो लगाइदियो भने त पुरै आगो लाग्छ त यो त पुरै। ल है गाइजहरू, आज कति वर्षपछि आज चाहिँ गोठाला आएको छु है। यहाँ त ऊ रहेछ, कालो न कालो देखियो होला। यसमा छ मेरो हातमा, यहाँ झोला छ। अब खोला यहाँ नजिकै छ, यहाँ तलतिर चाहिँ है। हेर्दै गर्नु होला, म यताबाट यहाँ तलतिर झर्छु, बाख्रा यहाँ पुगेको छ। अब आजभोलि दिउँसो यस्तो हुन्छ, फेरि बेलुका फेरि हावाहुरी चल्ने अनि पानी पर्ने सम्भावना पनि हुन्छ, बादल लागिरहेछ है। अब यस्तै छ। ऊ त्यहाँनिर हो कि मैले भनेको त्यो टोडे सोडे भएको झिँगे माछा यिनीहरूले अस्ति आएर छेउमा गरेछ। कहिले हो?
अस्ति त होलीको बेलामा हो, ठ्याक्कै होली त्यो पार्टको होली।
मैले झन् त्यहाँ देखेर राखेको अस्ति नै। कति पाथे त नि?
एक महिनाभन्दा बढी थियो।
के झिँगे माछा?
अँ झिँगे माछा जी त गडेर अनि उस के अरे बुदुना पनि पाएको।
ए गडेर पनि पाएको? ऊ बुदुना पाएन? ए खोइ त कतातिर लाने हो त अनि बाख्रा? अलिक तलतिर हो कि खोले खोले लाने आमा?
तलतिर लाने हो खोलाहरूमा ल्याएर
जाउँ जाउँ। ल साथीहरू है, अब बाटा पनि मैले हातमा लिएको छु। अब चाहिँ हामी यताबाट तलतिर खोलामा झर्छौँ। बिस्तारै त्यो कहाँ कहाँ त्यो माछा झिँगे माछा के के छ हेरेर झर्छौँ होइन। आमा चाहिँ यहाँ ब्याकग्राउन्डमा हुनुहुन्छ, बाख्रा र आमा चाहिँ अहिले पछि पछि आउँदै हुनुहुन्छ अरे। आमा तपाईँहरू अलिक पछि आउनुहुन्छ, यताबाट झार्नु है त्यो खोलै खोला है। हामी अगाडि जान्छौँ अहिले, उतै तलतिर भेटौँला। ल पायो भने घाँस पनि काट्ने आमा। ल त्यो कान्छी त उता पुगिसकेको छ हौ। खोलै खोला झर्ने कान्छी। ऐट यहाँ त यस्तो रहेछ त नि, चिप्लिन्छ त यहाँ त। ऐट ऐट धन्नै नि। अब दमार खोलामा आइपुग्नु लाग्यो। ओ माथि आमा, यो माथिको चाहिँ यो एक्लेटारको पाखा हो त्यो चाहिँ है। हेर्नुहोस् त जङ्गलमा यति हरियो जङ्गलमा चाहिँ अहिले पुरै पहेँलो पहेँलो भइसकेको रहेछ, पातहरू पुरै खसिरहेछ। अब बिस्तारै रुखहरूको पातहरू खस्ने झर्ने अनि जङ्गलमा चाहिँ यो न्याउलीहरू कराउने एउटा उरास लाग्दो समय चाहिँ सुरु भइसकेको छ। अब हावा पानी असिना पानी पनि हुने गर्छ आजभोलिको समय चाहिँ। तपाईँहरू पनि ख्याल गर्नु होला है, बाहिर आएर हिँड्दाखेरि चाहिँ समयमै घर फर्किने गर्नुपर्छ, किनभने अहिले दिउँसो एकदमै क्लियर बादल भए पनि एकैछिनमा गडाङ गुडुङ भएर चाहिँ हावापानी भएर असिना पानी आउँछ नि त। ऐट पुरै यस्तो चिप्लो रहेछ यो सुकेको पात भएर। ल है फाइनली हामी चाहिँ खोलामा आइपुग्यौँ। ऊ तलतिर खोला, अब कहाँनिर अलिक पानी छ माछा छ जस्तो देखिन्छ, त्यहाँ गएर चाहिँ हामीले त्यहाँको पानीलाई छिमोल्ने फाल्ने अब काम हुन्छ है। म यहाँ छु, हेर्न सक्नुहुन्छ है। मेरो हातमा यस्तो यस्तो चिजहरू छ, झोला छ एकातिर चाहिँ। अब अगाडि लाग्दैछौँ, भिडियोसँगै रहनु होला गाइजहरू है। अब घर बस्नलाई एकदम झ्याउ दिनभरि यो पानी के भन्छ यो गर्मीको बेला पनि छ है। जङ्गलमा खोलामा हिँडेपछि चाहिँ एकदमै शीतल हुन्छ। यहाँ छारी छारीमा हिँडिरहेको छौँ हामी चाहिँ है। यहीँबाट हामी फाल्नु पर्ला जस्तो छ। ओहो म चाहिँ यहाँ छु है, हामी यहीँबाट तलतिर हामी फाल्नु पऱ्यो नि अब। के छ वाह राइट, गाह्रो छ हौ। यसमा चाहिँ एक दुईवटा बुदुना माछा गएको कान्छीले देखिया रहेछ। अब यसलाई चाहिँ हामीले पानी फालेर छिमोलेर चाहिँ अब यहाँ माछा खोज्छौँ, तलतिर जान्छौँ फेरि है, हेर्छौँ के कति पाइन्छ। म चाहिँ यहाँ छु, यति गर्मी छ आमा दैट घाममा त म त हेर्ने मात्रै। यहाँ मेरो हातमा फेरि यो कान्छी औँलामा चाहिँ के भएको नि भित्रबाट पुरै पाकेर आएको छ यो टुप्पोमा चाहिँ। ल यहाँ बाल्टी, ल ल बाल्टी यो, ल यो बाटो बाल्टी समात। ल अब कान्छीले यहाँ बाल्टीले पानी छेउ गर्न चाहिँ यो सुरु गरिसकेको छ है। यहाँको पानीलाई चाहिँ यता यसरी फाल्दैछ, पानी निकाल्दै फाल्दै निकाल्दै फाल्दै है। म चाहिँ यहाँ पुरै भिडियो बनाउँदै बस्ने, यहाँ माछा पायो भने मात्रै समात्ने कि अहिले। यस्तो छ, एकदम आनन्द लागिरहेछ। गर्मी छ तर आनन्द चाहिँ। कपाल पनि काटेको छैन मैले त, हिजो कपाल काट्ने भनेर त्यो उसमा गएको होली मनाएर आएकै रहन्छ। अब भोलि बिहान मात्रै काट्छु होला कपाल चाहिँ, पुरै कान छोपिसकेको छ। यस्तो छ है। त्यहाँ पुरै भिरो माथि एक्लै तार माथि चाहिँ यो हाम्रो दमारको गाउँको पुछारतिरको भिर हो त्यो चाहिँ। यसरी आएर यहाँ यसमा अब यतातिर छ, यी पानी यहाँ छ।
खोज्नु त ले
पानी त अलिअलि सुकिसकेको छ कि है, सुकाइसक्यो तिमीले? हो त्यहाँ छ कि, त्यहाँ गएको छ अस्ति नै। ए यहाँ यस्तो छ, के कति माछा पाउँछ होला र हौ। खोल्यो त म गरिदिन्छु, हेरौँ न खोलेर। के भेटियो एउटा?
गुद्री गदेर
ए गदेर माछा रहेछ ल, यहाँ बाटामा फुत्क्यो, यहाँ बाटामा हाल त उता।
लो खायो छैन। ए फन्जोले
ल
यिनीहरू
पानी फाल त। यो कतिवटा? दुईवटा पाएँ, तिनवटा रहेछ कि ठाउँमा है।
तिनटा
ल छिटो राख्नु कहाँ बस मिउटा ठोमके
यो त यस्तै साइजको मसिनै साइज हुन्छ, यो चाहिँ हाम्रो लोकल पहाडको हो नि त, यो खोलाको। ल यतातिर पनि छ होला, यो ढुङ्गामा छ कि यो? ओ के हो? ऊ यता, ऊ त खोइ खोइ यहाँ क्या
क्याले क्याले
खोइ अब यता यता क्या क्या छ?
क्याले नि घोले गो
गाई गाई चाहिँ म्युटमा खाने क्या हो, त्यता छ हो, त्यहाँ त्यहाँ। ल ल फेरि, ल फेरि, ल फेरि ठिक्कको थियो त्यो। ए ल, ए ल यो पनि आएछ, हेर्न सक्नु चाहिँ यो चाहिँ लोकल है यो।
जीमा जम्मै बाँकी छ नि
ए ए ल ल ल ल ल यहाँ चाहिँ हामीले लगभग एउटा अलिक ठुलै खालको, एउटा अरू चाहिँ मसिनो खालको पाइयो है।
मैले हो
अब हामी यहाँबाट तलतिर जाँदैछौँ, बाख्रा है उतातिर पुगिसकेको छ, आमा यहाँ, कान्छी त्यतातिर, म चाहिँ यहीँ गरी भएर पुरै यो पनि निकालेँ, टी सर्टसँगै हिँडिरहेको छु म चाहिँ। खोलामा चिप्लो हुन्छ फेरि है, जाउँ जाउँ। राइट
कहाँ दुनियाँ जम्मै नि
ल फाइनली हामी यहाँ आइपुगेका छौँ। ओहो यस्तो गहिरो ठाउँमा। कान्छी त्यहाँ के छ?
यो इना न क्या इना न यसो गोरो त्यसले चा खोल्के इना न क्या न पुइनार नु इजी ओ क्या ले या
माछा गएको छ भित्र? हँ त्यहाँ गएको छ भित्र? केमा उता हो? ए ल ल ल यहाँ यस्तो छ बाटो, फेरि टपटकै हाम फाल्नुपर्छ फेरि।
मोरन मान्छे क्या गो क्या ए सर बिना लेके सर बाल्दा समय छोड
कहाँ खोइ क्या? ए हो, ए त्यसो भए त भेरी गुड, अच्छा भेरी गुड हुन्छ त अनि। ल यहाँको पनि पानी फाल्दैछ कान्छीले यतातिर, पुरै पानी। ल है त पानी यस्तो छ। खोइ यता ए ल झिङ्गे माछा, झिङ्गे माछा, झिङ्गे माछा, ए कता गयो?
क्या गो
ल यता
दिची इना मराइ
यहाँ छ।
इना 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 नुटा इना इना माछाले ओ इना यहाँ
ल खै कहाँ छ? कहाँ पानी फाल न अलि।
इतना मिने खेल्ने
ऊ त्यो ल ल ल खोइ कहाँ कहाँ एउटा भेटेछ यहाँ, अर्को भित्र थुप्रै छ। हँ उताबाट पार पार्ने खोइ, एकछिन एकछिन।
ये
ओ यता नआयो, ए यता, ए यता, ऊ ल ल ल ऊ गयो गयो ल कता कता, ए ओ ओहो रहेछ भित्र रहेछ, यता त्यहाँभित्र।
उला उला तर
ओ आयो आयो, ओ त्यहाँ ल म यहीँ लागि, ल म यहीँ लागि। खला खला यता खला म खला खला खै कान्छी यता नि पायो खोइ।
इना कुरो मुरा यस्तो
ओ ल ल ल ल उफ्ऱ्यो। हाँ दिमाले ल ल यहाँ पनि। ए ओ ल ओहो यहाँ त माछाको कुरै रहेछ क्या है।
कुर्नु ले त
ओ उता ओहो कति ठुलो, ल ल हल्ला छ आमा ल ल ल ल खिच्नु त।
कला कला इना इना
ल ल ल साथीहरू यहाँ चाहिँ माछाको कुरै रहेछ कि यसमा।
मुटी किन मम्मी हो
त्यहाँ भोटी माछा पनि रहेछ कि, हिले माछा। ऊ आमामा हल्लिरहेको छ। ल ल है ल है आयो आयो ल ए यहाँ खोइ ए ल ल खै ल कला कला ए यहाँ ऊ यता अर्को यता, ए ल ल यहाँ पनि ऊ कता भाइ ल है कला ऊ अबे अब कला कला आमा ल ल माछा ल एकछिन एकछिन आमा ए ल ए यहाँ पनि छ है, हेर्नु होला यहाँ कुर छ यसमा।
पने ओरालो फेरि
ऊ अबे एकछिन है एकछिन एकछिन, यहाँ अझ यसमा उयो गर्नुपर्छ यो यहाँ अहिले भएको छ नि त यताबाट। आमा उता गर्नु त ल ल ऊ
ल ल ल यिनीहरू
ए यहाँ त आमा माछा त यहाँ त कतिवटा माछा। आमा ल ल यता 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 होइन।
मम्मीलाई
ओ ए आमामा माछा माछा ए ल ल कान्छी ल कतिवटा ए आमा आमा यहाँ समात्नु ल ल ल खोइ ए आमा फेरि फेरि एकछिन है एकछिन ए भित्र छ भित्र एकछिन है भित्र यता यता भित्र फेरि उताबाट हात हाल्नु त, उताबाट हात हाल्नु फेरि एकछिन एकछिन खोइ ऊ हँ कला ए ल ल ल ए खोइ
लेस बाबु लेस सरबाना लेस है बाबु सरबाना ले। ल ल ल ल ल
दाजु घोकमा यो का जम्मै लाको लाउँछ कुट्रो कुडी धेरै मसला।
ल ल
खोइ झिँगे, ए झिँगे माछा यो हो, नचिन्दो रहेछ झिँगे माछा र यो माछा है।
सबै छ
ए यिनीहरूले क्या मासु
झिँगे माछा यो लोकल झिँगे माछा हेर्नुहोस् न, यो क्या डिस्या भन्छ हाम्रो उसमा चाहिँ यो।
राम राम
यी यस्तो छ खोइ,
का
यिनीहरूले क्या
यी यो क्या डिस्या यस्तो छ, यस्तो खतरा मिठो हुन्छ नि यो क्या डिस्या त यहाँ।
जस्तो त मम्मी सोलु मिउ होला जङ्गामा जङ्गामा चाहिँ तैँ ज्वायो मिनी काटु ज्वायो।
ओ हाम फाल्यो, हाम फाल्यो यो, यस्तो हुन्छ है। ओ हाम फाल्यो, यस्तो छ है। ल ल
ऊ ठुलो आयो, ठुलो ठुलो आयो, ठुलो।
खोइ खोइ यो ए ल ए आई ओहो ल त ल ल ल ल यहाँ बा मलाई थकै लागेको छ यार, यो हात सुनिँदा पनि यस्तो है यहाँ।
ओ यता पनि राख्ने
ओहो हेर्नुहोस् त माछा, यहाँ पाएको माछा यो तै तेरेका, यो त कुरै रहेछ यसको है। खोइ खोइ अँ ल ल ल ल खोइ रामी अरे ल ल ल ल आमा
यो पानी सुकेर हो के? ए झिङ्गा माछा त राम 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 फेरि ल्याएछ दाजु।
होला
ल ल गयो भित्र भित्र आमा आमा भित्र हात हाल्नु त, ल ल ल
ए राम माछा
ए हात हाल्दा पनि
ल हात हाल्नु
मामी त मात्र
भएको त थकै लाग्यो यार। बाख्रा कहाँ पुगिसक्यो यहाँ माछा आमा। ल गाइजी लोकल माछा यता खसो खसो यहाँ
ल ल
ए ला त बो मुसो दाजु ल इला आउँछ अहिले ओल्टा आज नुवा
तपाईँ ओ खर्च जात न
ल ल
ऊ आयो ल ल यहाँ ए यहाँ यस्तो लोकल माछा यो।
कला मिउ मासु आइ मम्मा मिउ मासु टिका टिका चाहिँ इला कोन लाले यसो क्या जे मम्मी
को नाले मात्र हो ल ल
ल यहाँ खै खै उता आयो, ल ल ल ल ल ठुलो रहेछ त कान्छी बुधना माछा यी हाम्रो मगरहरूसँग क्या माछा भन्छौँ यो।
ए इला मात्र होला मात्र हुन्छ के होला ले यसो मात्र थला।
आमामामा यो त हामीलाई त आज खानै लेखेको रहेछ है।
ए झिङ्गा माछा त मम्मा झिङ्गा माछा
यो माछाको कुर भनेको यही रहेछ, माछा बस्ने ठाउँ हो यो कुर भनेको चाहिँ है। ऊ पानी आइरहेछ तर यो यस्तो चाहिँ है माछा हेर्न सक्नुहुन्छ यहाँनिर। आमामा यो हो नि लोकल माछा यी, तैट हेर्नुहोस् त लोकल माछा यो यी तैट यस्तो छ यी क्या माछा यो बुदुना माछा उफ्रिरहेछ तैट कति उफ्रेको यो लोकल माछा यो हो नि। ल यसलाई यहाँ राखौँ है।
के मिनी इला
है त सपनामा झैँ माछा पाएँ त हेर ढुङ्गामा नपत्याउने ठाउँमा यार। ल अब यसमा चाहिँ ल अब यो कुरको चाहिँ सिद्धि है यो, यसमा केही पानी थिएन यस्तै थियो। अब यहाँ के होला जस्तो लागेको थियो, यहाँ कान्छीले चाहिँ पुरा माछा छ भनेर देखेको भएर एक ठाउँबाट माछा उसले देखेको है यहाँ। ओहो एक माना त पायो क्या है कान्छी यहाँ। खोइ माथिको खोइ त नि, माथिको खोइ
यत्रो ठुल्ठुलो माथिको त सानो सानो उस मात्रै हो।
कहाँ छ त्यो?
यिनीहरू काम यो यिनीहरूको माछा।
ए हालिसक्यो यसमा? ए यो त कत्रो ठुलो रहेछ त्यो।
ए
ओहो यो हो नि
म त सुरुमा त ठक्कै परेको यत्रोमा कसरी आयो बल्छिन कहाँ खेलिस ल पाइहाल्यो।
अँ त नि। ल जाउँ जाउँ तलतिर ल फेरि। अँ बाल्टिन हाल त, सानो बाल्टिन होला त्यहाँ, त्यहाँ हाल त। ए ल आमाले चाहिँ पुरै झोला सोला कुम्लो पारेर यहाँ कान्छीले, मेरो पालो चाहिँ यहाँ यसमा माछा छ, यी टक्क माछा तिर यहाँ छ। अब तलतिर लाग्छौँ है। यो माछा नपत्याउने ठाउँमा हुँदो रहेछ आजभोलि त, यो पानी पुरै बाढी आयो भने जम्मै फेरि भाग भाग हुन्छ। यहाँ पनि छ कि कान्छी है, त्यो नपत्याउने ठाउँमा हुँदो रहेछ क्या त्यो नहिँडेको। हँ यिनीहरूले ल यहाँ अस्ति नै अरूले पनि पुरै छिमोलेर पानी यो फालेर माछा खोजिसकेको रहेछ, तर यहाँ माछा हिँडेको देखेर चाहिँ यहाँ कान्छीले माछा हिँडेको देखाएको रहेछ। त्यसमा चाहिँ यो पानी उस गर्दैछौँ। यता आमाले उसो पुरेको हो आमा, ए यता यता होला नि टोड्या। ओ टोड्या टोड्या, ए भित्र गयो कराएको छ नि। ओ ल टोड्या टोड्या यहाँ।
उनीहरूले
हँ ओ यसलाई हेर्नु खोइ ओ जीमा जीमा ल यसलाई चाहिँ यो ओ
ऊ हलापट्टि त्यहाँ ऊ होला के होस्
ए टोड्या कला कला लु यी टोड्या यहाँ छ। खोइ अर्को कहाँ यिन
होला क्याले होला ऊ ऊ सुन।
ऊ ल ल यी टोडे पनि रहेछ ल। छ छ छ ल ल ल ल ल खोइ ल यसमा फेरि त्यसमा थुप्रै देखेको त्यहाँ हाल्दा न।
ए राम राम राम। ए हाल्ता किन फेरि ऊ
ओ हाम फाल्यो हाम फाल्यो ल यहाँभित्र हाम फाल्यो।
जम्मै हाल्ता न अहिले
ल ल त्यसलाई उस गर्नु पऱ्यो। खोइ कान्छी कति भेट्यो यसमा?
फेरि
खोइ ए ऊ ठुलो ठुलो 4-5वटा भेटिएछ है। ल यसमा पहिलाको ठाउँमा यसमा ल यसमा हालौँ त।
झिङ्गा माछा नि भेट्यो।
ए यसमा झिँगे माछा छ।
खाया त बोला सो नु के होला क्या गाछे
अरे हामीलाई केही चिज दिनुहोस्, हामी पुरा मागेर आएछु रे। हेर्न सक्नुहुन्छ यतातिर है, कुम्लो यहाँ हातमा के के छ, के के माछा छ यहाँ। अहिले एकदम लोकल माछा छ। अब हामी चाहिँ यहाँ दमार खोलाको यो खोलै खोला 2-3 ठाउँमा चाहिँ हामीले पुरै माछा समातिसक्यौँ। यहाँ माछा छ है, लगभग 1.5 बाना जति चाहिँ पाइसकेको छ। अब हामी अझै तलतिर जान्छौँ, कुर भेटा छ भनौँ न। ल अब हामी चाहिँ रहनु होला है। अवस्था यस्तो चाहिँ पुरै कुम्लो यहाँ। आमा चाहिँ उता बाख्रा धपाउन जानुभएको छ। आमाको कुम्लो मेरो झोला सबै यसमा छ। अब अगाडि जाँदै गर्छौँ। ल फाइनली साथीहरू हामी अलिकति तलतिर आइपुगेका छौँ है। यहाँनिर माथि यत्रो ठुलो भिर छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि हेर्नुहोस् त, यति ठुलो भिर छ यसमा चाहिँ है। यो माथि यो हाम्रो गाउँको चाहिँ अलि पुछारतिरको भिर हो यो चाहिँ। यो माथि घाँस काट्न अस्ति म आउँदाखेरि 5-6 दिन अगाडि यो माथि भिरमा पनि गएर घाँस काटेँ मैले। यो अम्रिसो घाँसहरू के के घाँसहरू छ त्यसमा। अलिकति एउटा भनाइ छ नि, आँखा झिमी माल गायब भन्ने हो, त्यस्तो खालको चाहिँ भिर हो यो चाहिँ है। अलिकति थोरै त्यो पाइलाको चाहिँ मिस्टेक भयो भने यहाँबाट चाहिँ लडिहाल्छ यो भिरबाट चाहिँ है। एकदमै डेन्जर खालको भिर हो यो। तर हामी त्यहाँ भिरमा गएर पनि घाँस काट्छौँ यसमा चाहिँ। अस्ति 3 दिन 4 दिन अगाडि आएर पनि मैले घाँस काटेर लगेँ त्यतिखेर। यहाँ चाहिँ यो दमार खोलामा माछा खोज्दैछौँ। यी कान्छी यहाँनिर यो झिँगे माछा समात्दैछ। अनि 3 ठाउँमा 4 ठाउँमा हामीले त्यहाँ चाहिँ यो पानी छिमोलेर भनौँ अथवा त्यहाँको पानीलाई चाहिँ हामीले फालेर त्यो जुन बाँकी रहेको रहमा चाहिँ हामीले माछा खोज्यौँ। त्यहाँ चाहिँ बुदुना माछा पायौँ हामीले है। बुदुना माछा चाहिँ हामीले एकदमै नसोचेको बुदुना माछा पायौँ यो खोलामा। अहिले चाहिँ हामी यतातिर आइपुगेका छौँ। यी कान्छी यहाँ आइपुगेको छ। अब यस्तो छ यो भिर चाहिँ है। यहाँ कल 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 पानी बगिरहेको छ, यति चिसो पानी हुन्छ यो चाहिँ, यो पानी। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ यहाँको अवस्था चाहिँ। अनि यो मुगान, यो मसरुम है, च्याउ खाने खालको च्याउ चाहिँ होइन, यो नखाने खालको च्याउ हो। यो चाहिँ सुकिसकेको छ यो। अब यसलाई अङ्ग्रेजीमा मसरुम भनिन्छ अनि अब हाम्रो नेपाली खस भाषामा चाहिँ च्याउ भन्ने गर्छौँ। त्यस्तै हाम्रो मगर भाषामा चाहिँ यसलाई मुगान भन्छौँ है। हुन त मुगान पनि अब यो जुन यसको जुन फल्ने जुन काठ हुन्छ नि, त्यो काठ पिछेको अथवा माटै पिछेको फरक हुन्छ। अब त्यो मुगानको चाहिँ धेरै प्रकार हुन्छ, तर च्याउको चाहिँ एउटा कमन नाम भन्ने जुन च्याउ भन्ने कमन नाम हुन्छ त्यसको मगर भाषामा त्यसलाई चाहिँ मगर ढुटमा चाहिँ हामीले मुगानै भन्छौँ है, मुगान। तरिका जे होस् कति शीतल छ यो ठाउँमा चाहिँ है। हे अँध्यारोमा बाल्ने हो लालटिन, पायो माछा दाई एक प्लास्टिक बाल्टिन रे लो बाख्रा चाहिँ यता आइपुगेछ। फर्काएको आमा बाख्रा भयो। तलतिर पानी छ कि छैन त नि?
माले माले
पानी छैन। ऊ उता के हो फुलेको त्यो झर्या फुलेको त्यो के भन्छ अरे त्यसलाई आमा? धैयारी हो। झर्याको मिरस खान्छ त है, गुलियो हुन्छ त्यसको रस। ऊ हाम्रो बाख्रा त्यहाँ छ। ऊ पुरै माथि यो यता पाखामा फुलिरहेको चाहिँ यो झर्याको मिरास गाके भन्छौँ हामीले चाहिँ, यो धैयारी। ल ल ल ल ल सुन फल छ नि साइलो दाई, यहीमा चोट चलाए, किन जानु साइलो दाई हङकङ र मलाई। ल ल ल ल है चढ्दैछ यो बाख्राहरू माथि पुरै यो पहिरो गएछ यहाँ माथिबाट। औ यस्तो भिड छ यहाँ है।
यस्तो छ यहाँ यो बाख्राहरू यहाँ चरिरहेछ, ऊ उतातिर पुगेछ, यहाँ छ अर्को यतातिर छ है। अब एउटा चाहिँ माउ चाहिँ यहाँ छ, यो घन्टा लगाएको माउ चाहिँ यो घाँटीमा घन्टा चाहिँ एकजना मुलीलाई लगाउने गर्छौँ हामीले चाहिँ। अब यो जता पुग्छ नि अरूले पनि त्यही फलो गर्छ र हामी बाख्राहरू कहाँ पुगेछ त्यो बथानहरू भनेर चाहिँ थाहा पाउँछौँ। र अर्को कुरा के भने कुदेर हिँड्ने जो एकदम त्यो बगलमा चाहिँ कुदेर हिँड्ने हुन्छ नि, दौडा दौडै गर्ने, त्यसलाई पनि हामीले लगाइदिन्छौँ। यस्तो छ यसमा चाहिँ। हाम्रो आजको माछा चाहिँ यहाँ छ है, यस्तो खालको छ माछा चाहिँ। यो पुरै यो चाहिँ प्योर लोकल खालको बुदना माछा है, यस्तो छ है, कालो न कालो, यो सेतो हुन्छ है। अहिलेसम्म अझै मरेको छैन यो, अहिले फेरि भाग्छ, सुरुर भाग्छ यो गरेर नै। अनि यहीँ यो छ, यो चाहिँ पानीमा बाल्टीमा हालेर चाहिँ पानी पुरै पानी राखेको, पुरै यस्तो कलर चेन्ज हुँदो रहेछ। कालो थियो अघि नै, यो पुरै पहेँलो पहेँलो कालो भएछ यो पनि। यहाँ यो छ है, हामीले यहाँ कति छ कति यसमै यस्तो खालको छ, यस्तो खालको छ। अब आज चाहिँ बाख्रा मार अनि माछा खोज्न भनेर चाहिँ हामी आयौँ। अब आजको अवस्था चाहिँ यस्तो छ। अब कान्छीले त्यहाँ एक ठाउँमा चाहिँ माछा छ भनेर चाहिँ एक ठाउँमा हामीले जुन अलि माथितिर चाहिँ गरेको थियौँ, त्यो एकदमै त्यहाँ चाहिँ पुरै कुरै रहेछ, त्यहाँ माछाको जम्मा भएर बसेको रहेछ। त्यहाँ चाहिँ मजाले माऱ्यौँ हामीले चाहिँ माछा है, समात्यौँ। अब यस्तो छ है माछाको अवस्था चाहिँ, एकदमै लोकल माछा हो यो है। अब हामीले चाहिँ लोकल खोलामा पाइने माछाहरूमा चाहिँ अब ठुल्ठुलो माछा चाहिँ अलिकति बर्खा लागेपछि एकचोटि बाढी आएपछि यो नारायणीको नदीको चाहिँ काली नदीको माछा चाहिँ चढ्छ। तर यहाँ अहिले यस्तो छ माछा, हेर्नुहोस् त, ए माछा हेर्न सक्नुहुन्छ, यस्तो छ है माछा, टोइक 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 माछा है। अब आज चाहिँ अब हामीलाई मजाले पुग्ने चाहिँ माछा पायौँ हामीले चाहिँ। यो सानो खोलामा एकदमै त्यो पानी जम्मा भएको ठाउँमा चाहिँ अहिले बाढी नआएको भएर, पानी नआएको भएर चाहिँ खासै त्यो त्यति धेरै ठुलो खोलामा पानी पनि छैन। अहिले चाहिँ एक दुई ठाउँमा चाहिँ पानी जम्मा भएको ठाउँमा ए माछा यस्तो खालको चाहिँ माछा पायौँ हामीले। अब आज विशेष गरी चाहिँ बाख्राको मारा र अनि माछा खोज्ने भएर चाहिँ आएको भएर चाहिँ आज हामीले माछा पनि खोज्यौँ, माछा पनि पायौँ है। अब आजको भिडियो चाहिँ लगभग यतिकैमा अन्त्य गर्ने बेला भइसकेको छ। बाख्रा चाहिँ गइसकेको छ, आमा चाहिँ अगाडि जानुभएको छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। तपाईँलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? एउटा चाहिँ अर्गानिक खालको विशेष केही नभए पनि अब हामीले चाहिँ यो अर्गानिक चिजहरू देखाउँ, गाउँघरको चिजहरू देखाउँ भन्ने हिसाबले चाहिँ आजको यो भिडियो तयार गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो भिडियो चाहिँ राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला भन्ने चाहिँ मेरो ठम्याइ पनि रहेको छ है। अब आउने भिडियोहरू पनि हेर्दै गर्नुहोला। यी हामीले झिँगे माछा पनि पायौँ, यस्तो खालको हुन्छ यो लोकल झिँगे माछा चाहिँ। यहाँनिर पनि छ लोकल झिँगे माछा, यस्तो खालको हुन्छ लोकल झिँगे माछा है। अब यो सबै चिजहरू देखाउने कोसिस गऱ्यौँ आजको यो भिडियोबाट। म लगायत आमा कान्छी पनि बिदा चाहन्छौँ। अर्को भिडियोमा चाहिँ छिट्टै नै भेट्न आउनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्दै माया गर्दै गर्नुहोला। तपाईँहरू जहाँ रहनुभए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, झोर्ले।